हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै नै छु। 8:30 भइहाल्यो, मलाई पनि लेट भइरहेको छ होइन। यता खाना पकाउँ भन्ने सोचेँ त यहाँ त पुरै किचन त गन्दा रहेछ। अझ फेरि मैले सफाइ गरेर फेरि खाना पकाउनु पर्ने। अब स्कुल जाने टाइम भइरहेछ केटाहरूको।
क्यों रो रहा है, क्या हुआ? आज बुधबार है ना।
सो गाइज, अहिले चाहिँ म अफिस पुगेँ, हेर्नुहोस् अफिस छु। र साथीहरू, अहिले चाहिँ अब स्टाफहरू गइसक्यो होइन, यता सबै स्टाफहरू गइसक्यो, कोही पनि छैन। म र मेरो बोस र अनि दुईजना कन्ट्र्याक्टरहरू छौँ, जो अहिले भित्र मिटिङ चलिरहेछ, डिस्कसन भइरहेछ होइन। अब चाहिँ म भिडियोहरू कन्टिन्यू दिन खोजिरहेको छु, डेली भ्लगहरू बनाउँछु होइन, किनभने चाहिँ मलाई प्र्याक्टिस होला भनेर म अलि मान्छेको मुखनिर पनि बोल्दाखेरि नलजाउँ अनि मलाई हिम्मत आऊ बोल्नुको लागि भनेर पनि अलि राम्ररी प्र्याक्टिस गर्छु बोल्ने होइन। प्र्याक्टिस यही ब्लगिङ गर्दा गर्दै नै प्र्याक्टिस हुने हो अनि बोल्न सक्ने म भित्र एउटा ऊर्जा आउने हो होइन। त्यही भएर मैले डेली ब्लगहरू बनाउँछु अनि जो मेरो बोल्ने शैली, सभ्यता, केही वर्डहरू तलमाथि भयो, मेरो जिउरो अलि लडबडिन्छ होइन, अलि अड्किन्छ कति, त्यही पनि इम्प्रुभ होला। डेली ब्लग दिएपछि, कुरा गर्दै गएपछि हजुरहरूसँग बोल्दाखेरि म मेरो मुखबाट मिस्टेकली केही वर्डहरू तलमाथि हुन्छ कि भन्ने तिनी चिजहरू पनि मलाई इम्प्रुभमेन्ट हुने हो कि बोल्दा बोल्दै। अब त्यत्तिकै नबोलेर लजाएर ए मान्छेले के भन्ला, ए के पो बोलिए भनेर सोचेपछि त हुने होइन। त्यसको लागि त मैले इम्प्रुभमेन्ट अहिलेदेखि नै सानो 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 गरेर स्टेप चढ्नु पऱ्यो होइन। एकैचोटि दामी भिडियो बनाउला भुङ्ग भाइरल होला भन्ने अहिले त्यस्तो सम्भावना छैन, किनभने चाहिँ कम्पिटिसन यति धेरै छ, यति धेरै छ कि टप अप लेभल, त्यति लेभलसम्म हामीले कम्पिटिसन गर्न पनि सक्दैनौँ, तिनीहरूभन्दा बेस्ट रिजल्ट दिन पनि सक्दैनौँ। जे छौँ म जस्तो छु त्यही देखाउन चाहन्छु, जे छ त्यही रियल देखाउन चाहन्छु होइन। त्यही हो। अब राम्रो पछि पछि बिस्तारै बिस्तारै पछि इम्प्रुभमेन्ट राम्रो होला होइन, त्यतिखेर बरु। तर एकैचोटि हामीले त्यो राम्रो चिज देखाउनु भन्दा नि अहिले जे छ बिस्तारै आफ्नो लय देखाउन, बिस्तारै जे छ त्यस्तै हुनुको लागि म ट्राई गर्छु राम्रो। र गएको कमसेकम 8-9 महिना भइहाल्यो, मैले एउटा पनि ब्लग दिएन, सर्ट भिडियोहरू चाहिँ हाल्थेँ होइन। च्यानल पनि 6 महिनाभित्र भिडियो ब्लगहरू दिएन भने चाहिँ च्यानल पनि डेड हुने रहेछ। तर बिचबिचमा मैले भिडियोहरू अपलोड त गरेको थिएँ होइन, सर्ट भिडियोहरू, लङ भिडियोहरू हाल्न पाएन, बनाएँ पनि नै मैले। अब चाहिँ थाहा भयो कि च्यानल यत्रो मैले 8000 सब्सक्राइबर मेहनत गरेर बनाएँ, अहिले 8000 सब्सक्राइबर गायब भए, खै कहाँ छन् कहाँ छन्। अब जिरोदेखि फेरि स्टार्ट हुने भयो। 8000 सब्सक्राइबर, एउटा 8000 सब्सक्राइब भनेको अहिले मेरो लागि जिरो छ होइन। उनीहरू कहाँ छन्? कोही 8000 सब्सक्राइबर मान्छेहरू कसैको मोबाइल हरायो होला, कसैको इमेल आइडी हराइसक्यो होला, कसैले युट्युब च्यानल डिलिट भयो होला होइन। तिनीहरू छैनन्, एक्टिभ छैनन् के, एक्टिभ छैनन्। अब एक्टिभ जो छन् उनीहरू केही अलिअलि मान्छेहरू मात्र छन्। अब उनीहरूले अलिअलि बुस्ट सपोर्ट देखायो, पुरा भिडियो वाच गर्यो अनि अलिअलि सेयर साथीभाइहरूलाई, फ्यामिलीहरूलाई पनि, आफ्नो आफन्तहरूलाई सेयर गर्यो भनेपछि एक्टिभ, नयाँ एक्टिभ साथीहरू, साथीभाइहरू यो च्यानलमा आउन पाउने थियो र साथ सपोर्ट दिनुहोला है साथीहरू।